एकदमै के हो यो बुझ्ने क्रममा चाहिँ हामी छौँ। यहाँ घन्सीबारी यो घरको तल्लोपट्टि धेरैजना चाहिँ भेला भइराख्नु भएको छ। एकदमै यहाँको अवस्था के छ भनेर यहाँ दाईहरूले बुझ्नु भएको छ। हामी उहाँहरूसँग पनि कुरा गर्नेछौँ।
त्यो त हामीले केही थाहा पाएनौँ है, हामी सुनेर आएका।
एकदमै यता घन्सीबारीतिरको हेर्दा चाहिँ कस्तो के रहेछ?
अहिले त्यही मान्छेहरू बसेर बस यति हानेको जस्तै अनौठो लाग्यो। अहिले त्यहाँ सुतेको पनि मान्छेहरू जस्तो लाग्यो क्या, हिजो जस्तो भयो।
घन्सीबारी माडिएको अवस्था छ।
2 दिनदेखि मारेको छ, अनि त्यही कारणले ढुङ्गाहरू फ्यालेको छ भनेर,
अब हामीसँग यहाँ हुनुहुन्छ सुरुदेखि नै उहाँले नै आएर चाहिँ यहाँको अपडेटहरू पनि गराइराख्नु भएको थियो।
अनि त्यही कारणले
हामीसँग निरजजी हुनुहुन्छ। यहाँको बारेमा तपाईँलाई कस्तो के लाग्छ? यो त तपाईँ त आइराख्नु भएको छ धेरैचोटि होइन? तपाईँ एउटा पत्रकारको हिसाबले पनि तपाईँ बुझिराख्नु भएको छ अरूले भन्दा धेरै।
अब मेरो बुझाइमा चाहिँ के हो भने हिजोदेखि म हिजो 7 बजी मैले सुने होइन,
के बुझ्नु है?
मारेको छ वहाँ त, सुतेर वहीँदेखि हान्दैछ मजाले।
अनि आएँ, मैले त्यतिखेर पनि कुरा उठाएँ, एकचोटि सबैतिर रुँगेर हेरौँ के भएको छ, किन भन्दा यस्ता केसहरू धेरै जस्तो चाहिँ त्यही घरमा सम्बन्धित तथा रिसका कारणले, इगोका कारणले भएका हुने बुझेर हेरौँ भन्ने कुरा भयो।
कहाँनिर
अब जतापट्टि मान्छे छ त्यतापट्टि झरेन, अर्कापट्टि झर्दाखेरि ठ्याक्कै लोके अब यस्तै भयो भन्न सकिएन। हिजो चाहिँ मैले पनि निरन्तर न्युज अपडेट गरिरहेको छु।
अहिले यो जुन घन्सीबारी छेउमा घरको छेउमा चाहिँ यहाँ आउनु भएको छ, यहाँ चाहिँ कसो के रहेछ?
यो त्यहाँनिर चाहिँ खोइ दुईजना तिनजना मान्छे आँट्न सक्ने गरेर माडिएको छ, त्यो घर अहिले खिच्न सकिन्छ होइन, माडिएको छ।
हजुर,
त्यो आज माडेको होइन, हिजै माडिएको छ। सँगसँगै एउटा पानीको बोतल पनि छ होइन।
ल अब
भनेपछि यहाँबाट हानिएको हो कि भन्ने कुरा चाहिँ अहिलेको प्रारम्भिक अनुसन्धान।
शङ्का पनि छ। अब हजुरले देखाइदिनुहोस् न त्यो कुन चाहिँ ठाउँ अथवा कस्तो के छ होइन।
जुम मैले पनि भर्खरै कभर गरेँ होइन।
अब हामीसँग यहाँ धेरैजना हुनुहुन्छ। अब यो एउटा विषय चासोको विषय पनि रहेको छ। सबैजनाले चाहिँ एकदमै कस्तो होला त अवस्था भनेर।
यो घन्सी चाहिँ अहिले हिँड्दा माडिएको हो यो होइन।
यो चाहिँ अहिले तपाईँहरू हिँड्दा माडिएको यो घन्सी चाहिँ भर्खरै
यो यहाँनिर एउटा पानीको बोतल फेला पर्यो होइन।
यहाँ पानीको बोतल फेला परेको छ।
पानीको बोतल। हजुर
प्लस यहाँ आउनु,
हजुर, हामी आउँदैछौँ।
यहाँ हेर्नु,
अब यहाँ चाहिँ यति माडिएको छ, यो चाहिँ आज माडिएको होइन, यो कन्फर्म पनि होइन। यो भित्र पनि एकचोटि
यो नभनिकन तपाईँलाई देखाएँ अगाडि। यहाँ हेर्नु, योहरू आज मरेको होइन, योहरू नभनिकन हिजो मरेको
मरेको होइन, हिजै मरेको हो।
यो तपाईँको जुन दिनदेखि आइतबारदेखि भयो नि त्यस दिनदेखि हुनुपर्छ यो।
हो। योहरू जम्मै यहाँ दुई चारजना सुतेर माथि ढुङ्गा फ्यालेको होला, बसेर हो या सुतेर हो
बसेर मजाले यसो उठ्यो, हान्दियो, बस्यो,
त्यो हुनसक्छ।
त्यही नै भएको हो।
त्यसो गरेछ नि।
किनकि यो 2 दिनदेखि यो भएको छ, यो मारेको आजको होइन,
यो होइन,
यो हिजो अस्तिदेखि मारेको मात्रै हो। यहाँ हेर्नु,
त्यही त आइतबार बेलुकादेखि भन्दैछ नि होइन।
एकदमै यहाँनिर माडेको अवस्था छ है।
माडेको अवस्था छ।
त्यही यहाँ ढुङ्गाहरू के पाएको छुइनँ, ढुङ्गाहरू बोकेको होला, यहाँ फ्यालेको होला, अनि बाँकीबाट ढुङ्गा बचेको होला त भागेको होला डरले, पुलिस प्रशासन आएको बेला भागेको होला, त्यो पनि हुनसक्छ।
यहाँबाट
फेरि गएको बेला फेरि आएको होला, सुतेको होला, सुतेर फेरि ढुङ्गा हानेको होला।
होइन, मान्छे हुँदै गरेकालाई पनि खसेको हो ढुङ्गा खस्न चाहिँ होइन, तर
तर ढुङ्गा खसेको छैन केही।
तपाईँ हुँदा पनि ढुङ्गा
ढुङ्गा खसेको हो, तर अब त्यतिखेर एकदम सानो सानो ढुङ्गाहरू खसेको थियो। अनि फेरि यहाँबाट हान्दाखेरि मान्छेलाई लागेको छैन, पहिला टिनमा लागेको छ अनि पछाडि आउँदा मात्रै लागेको छ।
त्यो 11 बजे 12 बजे राति पनि 12 बजे राति 12 बजे राति 12 बजे राति एउटा ढुङ्गा चाहिँ ठुलो
भनेपछि यो सम्भावित यहीँ कसैको हो नै हात छ होइन।
हो,
हिजैदेखि हामीहरूले भनेको पनि त्यही हो र हाम्रो बुझाइ पनि
खालको ढुङ्गा झरेको थियो।
यहाँ त कसै न कसैको हात हो।
त्यही हो। अब यहाँ बिस्तारै प्रमाणित पनि हुँदै जाँदैछ सायदै।
म अघि पनि तपाईँहरूलाई भने नि,
धेरै टाढा मान्छे होइन, मलाई डाइरेक्ट भन, धेरै टाढाको मान्छे होइन, आफ्नै घर छिमेकीको भरि भएको। धेरै टाढाको मान्छेलाई के मतलब छ?
म त अघि पनि भनेको थिएँ नि,
त्यो यहाँ पिसाको घर
होइन यस्ता
यो
वो पोल निर नयाँ घर बनाउँदै उसलाई के मतलब छ यसकोसँग?
होइन, मैले बारम्बार सोधेको पनि, जस्तो तपाईँहरूको झैझगडा छ छैन, तपाईँहरू यो 6वटा परिवारमा कुनै त्यस्तो अनमेल छ कि छैन, अथवा यो जग्गाको विवाद छ कि छैन, सोधेको हो मैले जम्मै चाहिँ होइन, तर छैन भन्नुभयो उहाँहरूले चाहिँ होइन।
हो, यो 6वटा होइन, मैले पनि हेर्दैछु कति दिनदेखि, तर झगडा छैन। 6जना परिवारको सबै बुढाबुढी यो ठाउँमा बिहान चिया पकाएर खान्छ, तर भित्र के छ थाहा भएन।
ओ ज्वाइँ, यो जस्तो नि ठुलो ठुलो सङ्घर्ष भनेको नि कहीँ पनि देखिएन क्या। यो भनेको कस्तो खालको भनेदेखि यो अब यसरी ढुङ्गा फाल्ने, घरमा सबैले तर्साउने, यसरी सबैले लाग्ने, के गर्ने कसो गर्ने, सबैको टिन सिन कुच्याइदिने, त्यस्तो खालको त कहिले पनि सुनिएको थिएन।
तर एउटा कुरा चाहिँ अझै पनि के डाउट छ भने नि, यहाँबाट ढुङ्गा उहाँ फ्याँक्दाखेरि त्यो ढुङ्गाले, त्यत्रो ढुङ्गाले कम्तीमा टिन कुच्याउँछ, तर टिन
टिन कुच्याउँछ
कुच्याउँछ,
कुच्या चाहिँ छैन फेरि
छ नि त।
त्यो पनि डाउट छ।
त्यो होइन। त्यो भनेको मतलब हामी बेलुका बस्दाखेरि जति हान्यो नि
होइन,
फेरि यहाँ
त्यसले दुलो पार्छ क्या, यहाँबाट त्यत्रो ढुङ्गाले हान्दा दुलै पार्छ टिन, त्यो चाहिँ छैन फेरि।
दुलो पार्छ क्या त्यहाँबाट, यहाँबाट हान्दाखेरि दुलो पार्छ क्या।
फेरि अर्को कुरा त्यहाँनिर स्थानीय दुई तिनजनाले के भन्नुभयो भने ढुङ्गा चाहिँ भुइँबाट उठेर मासतिर बिल्लिएको भन्ने कुरा
उड्छ भनेर।
हामी 3 घन्टासम्म हिजो त्यो भनेपछि 3 घन्टासम्म हेरेको।
होइन, यो
त्यही सानो फुची बहिनीले भनेको उहाँ पूजा गर्नु पनि लगाएर राति परारी पनि हुनुहुन्थ्यो। राति पूजा गरेर हामी 3 घन्टा पनि उहाँ हेरेको। त्यस पछाडि पनि ढुङ्गा आयो, तर उहाँदेखि एउटा ढुङ्गा पनि यस्तो उठेको थिएन।
त्यो होइन, झरेको ढुङ्गा चाहिँ हामी चाहिँ हिजो बेलुकासम्म बसेको थिएँ 11:30 बजीसम्म, त झरेको ढुङ्गा चाहिँ माथि उभिएको छैन कुनै पनि ढुङ्गा।
यहाँबाट एउटा कुरो म के भन्न चाहन्छु भनेदेखि नि, यहाँबाट ढुङ्गा त्यो टिनमा गएर चाहिँ झर्नु भनेको असम्भव।
यो म पत्याउँदिनँ पनि कुनै कुरा। अरे जुन कुरामा झरेको ढुङ्गा चाहिँ म यति भन्छु, भूत प्रेत
टिनमा त झर्छ झर्नु त।
त्यो यहाँबाट हानेको ढुङ्गा नि उहाँ गएर चाहिँ झर्नु भनेको असम्भवको कुरा हो क्या।
हानेपछि नि झरेको ढुङ्गा देखाउँदैन। अगर भूत प्रेत जहाँ हुन्छ टिनामा झर्छ, झर्छ, ग्राङ गर्छ र बलुवा जसरी चाल्छ, बलुवा चले जस्तो आवाज आउँछ र मान्छे हिँडे जस्तो आवाज आउँछ, तर ढुङ्गा झरेको कहिले पनि देखाउँदैन।
त्यो
भूत प्रेत हुन्छ भने ढुङ्गा देखाउँदैन।
यहाँभन्दा अगाडि पनि भूतसँग सामना गर्नुभएको छ?
म एक दुईचोटि गरेको छु, हेरेको छु म।
हजुर हजुर
यो म आफ्नो बेगुनधुरामा पनि अहिले पनि म पूर्वाशा गराइदिन्छु, नभनेको इन्डियामा पनि म गराउन सक्छु।
हजुर हजुर।
ढुङ्गा हान्ने बित्तिकै भूत ढुङ्गा हान्ने बित्तिकै आवाज आउँछ, तर ढुङ्गा देखाइदिँदैन। यो लगाएर मेरो 3 चोटि भयो, तर यो भूत प्रेतको काम होइन, यो इन्सानको काम हो। म यति म ठकुवा भन्छु, यो इन्सानको काम हो, भूत प्रेतको काम होइन यो।
माडिएको रहेछ। शङ्का चाहिँ मान्छेमै एकदम प्रबल देखिन्छ होइन
मान्छेकै सङ्ख्या आइसक्यो। अब
मान्छेकै होला। यता सबै छिर्ने बाटो बनाइरहेको छ।
है। है यो छिर्ने त मान्छे हिँडेर अहिले हिँडेर हो होइन।
यो त हामीहरू त अहिले बनाएको हो,
अहिले भर्खर हिँडेर अरे त्यो त।
ए
अहिले
यो चाहिँ
यो चाहिँ यहाँ आउँदाखेरि
बनाएर आयो नि त, यता हेर्नलाई यसले बनायो।
यहाँ चाहिँ रहेछ, यो चाहिँ माडेको
यहाँ छ, यहाँ
अनि अघि यतैबाट दुई तिनचोटि आयो नि ढुङ्गा, यतैबाट दुई तिनचोटि गयो ढुङ्गा। अनि
यहाँबाट चाहिँ उहाँ ढुङ्गा कसरी पुग्छ हौ फेरि?
समाप्त समाप्ति हो,
ढुङ्गा यहाँबाट त्यहाँ त पुग्छ।
अब उता गएर मान्छे खोज्यो भने त्यहाँ छेउमा गएर हानिहाल्छ, यता आएर खोज्यो भने उताबाट हानिहाल्छ।
बलियो मान्छे समातिहाल्नु।
भनेपछि दुई चारजना मान्छे भएरै हानेका छन् होला, हान्दै पनि धेरैजना भएर। फेरि ढुङ्गा पनि मुनिबाट उडेर चाहिँ बिल्लिएको भन्ने कुरा त बुनुलै भने हो, ए सबैले देख्यो अरे।
हुनै सक्दैन, बिलिने होइन।
त्यो त हो नि, गएर आन्टीहरूलाई सोध्न। अगाडि आन्टीहरू हुनुहुन्छ, गएर सोध्नु पत्याउनु हुन्न। अनि
यो घरको आन्टी
एकदमै अहिले हुनुहुन्छ घरमा आन्टीहरू? दर्शकवृन्दहरू, अहिले कस्तो भयो भने यहाँ हेर्दाखेरि यता घन्सीबारी माडिएको साथै यो बोतल पनि यहाँ देखिएको भएर चाहिँ यो मान्छेले हानेको हो कि भन्ने कुरा पनि शङ्कामा आयो र साथै चाहिँ एकदमै यहाँनिर जुन उहाँहरूले भन्दै हुनुहुन्छ देख्ने मान्छे जुन ढुङ्गा उड्यो अनि उडेर ढुङ्गा चाहिँ बिल्लियो भन्ने एकजना यहाँ बहिनी हुनुहुन्छ, साथै अरू पनि हुनुहुन्छ भन्ने कुरा भयो। त्यो भएर हामी उहाँहरूसँग पनि बुझ्ने चाहिँ कोसिस गर्नेछौँ। हामी बुझ्नलाई त्यता जाँदैछौँ। तपाईँहरू हामीसँगै रहनुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमै रहेको बेल आइकनलाई पनि थिच्नुहोला। हामी सम्पूर्ण यहाँको विवरण तपाईँहरूलाई जानकारी दिनेछौँ। यो के भएर यस्तो घटना घटेको हो अथवा अलौकिक शक्ति हो अथवा कसै मान्छेले यो गरेको भन्ने कुरा चाहिँ हामी तपाईँहरूलाई जानकारी दिनेछौँ। तपाईँहरू हामीसँगै रहनुहोला, यहाँ बुझ्नेछौँ हामी घरमा। तपाईँहरू हामीसँगै रहनुहोला। यहाँनिर एकजना बुद्धिजीवी हाम्रो सर हुनुहुन्छ, बुजुर्ग हुनुहुन्छ, हामी उहाँसँग पनि यहाँको बारेमा थोरै बुझ्ने कोसिस गर्नेछौँ। नमस्कार सर।
नमस्कार,
यहाँ एकदमै यो चाहिँ अन्यलको अवस्था छ, भूतको आतङ्क भन्ने पनि एक थरी मान्छे हुनुहुन्छ र एक थरी चाहिँ मान्छेले हानेको भन्ने हुनुहुन्छ। जस्तो अब एक किसिमले अब हजुर चाहिँ बुद्धिजीवीको हिसाबले अथवा तपाईँले यहाँ आएर हेरेपछिको मनमा लागेको कुरामा चाहिँ तपाईँलाई कस्तो लाग्छ यो चाहिँ ढुङ्गा बर्सिने बारेमा चाहिँ केही हजुरलाई कस्तो लाग्छ?
म यस वडाको वडा अध्यक्ष पनि हो, नगेन्द्र सङ्ग्रौला।
हजुर
यो बेलुका मैले कुरा सुने, बेलुका यहाँको स्थानीय टोल विकासको अध्यक्ष रमेश अधिकारी भन्ने साथीले मलाई जानकारी गराउनु भएको थियो र मैले सुरुमै त विश्वास गरिनँ, त्यहीँ कुनै केटाकेटीले ढुङ्गा हानेको हुनसक्छ भन्ने कुरा गरेँ। त्यति गरिसकेपछि होइन, अब यो हामी एकछिन बस्छौँ अनि मात्रै हेरेर त्यस पछाडि के रहेछ त्यो सबै कुरा बुझ्छु भनेर उहाँले भन्नुभयो।
हजुर
त्यसको केही समय पछाडि उहाँले प्रहरी प्रशासनलाई समेत जानकारी चाहिँ गराउनु भएको छ। यद्यपि त्यो बेलुका त्यति मेरो कुरा भइसकेपछि थप कुराहरू केही पनि जानकारी भएन। राति 10-11 बजीसम्म प्रहरी प्रशासनको तर्फबाट यहाँ सुरक्षा पनि दिने काम भएछ र अहिले यो के हो भनेर हाम्रो चाहिँ पत्रकार विनोद पाण्डेको फेसबुकबाट यो कुरा सुनेर मलाई उहाँले फोन पनि गरेको कारणले म अचम्मैमै पनि परेँ। तर यहाँ अहिले अफिस टाइम पछाडि म यहाँ आएर हेर्दाखेरि वरिपरि अलिकति बाक्लो सानो घन्सीहरू, वरिपरि चाहिँ मकैका बोटहरू रहेको कारणले के हो त यो त कुनै हुनै नसक्ने कुरा हो भन्ने मनमा लाग्यो र घर जग्गा धनी र साहुहरूको बिचमा पनि कहिले कहिले नराम्रो के अरे हुनसक्छ व्यवहार कारोबार भन्ने मलाई शङ्का लाग्यो र सोधेँ।
हजुर
सोद्धाखेरि जो साहुसँग चाहिँ उहाँहरूले चाहिँ किस्ताबन्दीमा जग्गा लिएको थियो त्यो चाहिँ ठिकैसँगले किस्ता बुझाइरहेको भन्ने कुरा आएर उहाँले नै कुनै मान्छेलाई उपयोग गरेर वा ढुङ्गा हानेको हो कि भन्ने पनि लाग्यो। त्यो ढङ्गले शङ्का गरेर सोद्धाखेरि त्यो चाहिँ किस्ता ठिकैसँगले बुझाएको भन्ने कुरा भएपछि घन्सीबारीभित्रैबाट यो काहीँ कतैबाट ढुङ्गा आएको होला भन्ने लाग्यो र हामी दुई चारजना साथीभाइहरू यहाँ रहेको अवस्थामा चाहिँ घरको दक्षिण पश्चिम कुनाबाट हेर्दा चाहिँ त्यहाँ घन्सी मडारिएको माडेको र घन्सी भाँचिँदाखेरि हिजोदेखिकै कालो कालो दागहरू भाँचिएको ठाउँमा देखिएको कारणले र आज मात्रै घन्सी भाँचिएको होइन, हिजो अस्तिकै दिनदेखि घन्सी भाँचेर त्यहाँबाट चाहिँ ढुङ्गा बर्साएको र ती ढुङ्गाहरू चाहिँ स्थानीय ठाउँमै घर बनाएका ढुङ्गाहरू चाहिँ थुपारिरहेको ठाउँबाट परतिर लिएर गएर ढुङ्गा हानेको भन्ने जस्तो यहाँ शङ्का त्यस्तो देखिएको छ। त्यसो हुँदाखेरि यो भौतिक संसारमा कुनै त्यस्तो भूत प्रेत उठेर आएर ढुङ्गा हान्ने अथवा भूत प्रेत जागेर आएर मान्छेलाई तर्साउने यो कुरा हुन सक्दैन। त्यसो हुँदाखेरि मेरो आफ्नो विश्वासमा पनि र यथार्थ के हो भने यो कुनै कुरा होइन र मैले अहिले प्रहरी प्रशासनलाई पनि भनिसकेँ, तपाईँहरू यहाँ आइदिनुहोस्, यो घन्सी यसरी भाँचिएको छ, मडारिएको छ र हिजोदेखिका पुराना दागहरू छन्, ठुटाहरू छन् भनेर मैले जानकारी पनि गराइसकेको छु। त्यसो हुँदाखेरि यो विषयलाई लिएर ढुङ्गा हानिन्छ अथवा भूत प्रेतबाट चाहिँ अन्य खालका यो अवाञ्छित क्रियाकलापहरू हुन्छन् भन्ने डर, त्रास र भ्रमबाट मुक्त हुनका निम्ति म सम्पूर्ण 2 नम्बर वडावासी दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवाहरू, ससाना भाइ बहिनीहरू सबैलाई हार्दिक अपिल र आग्रह गर्दछु। यो हुनै नसक्ने कुरा हो र म यहाँ प्रत्यक्ष छु र अहिलेसम्म यहाँ ढुङ्गा यदि हान्ने थियो भने मैले यसरी कुनै भूत प्रेतको विरोध गरिरहँदा हामीमाथि नै, हामी क्यामेरा मोबाइल चलाएर बसिरहेका साथीहरूमाथि पनि ढुङ्गा बर्सिन्थ्यो। त्यसो हुँदाखेरि यो भ्रममा नपर्नका निम्ति म हार्दिक अनुरोध गर्दछु र यसलाई प्रचार गर्न अथवा सकारात्मक प्रचार गर्नका निम्ति पनि म पत्रकार साथीहरू सबै आदरणीय साथीभाइहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
सर एउटा कुरा नि, जस्तो अब के हुनसक्छ त यसका पछाडि, जस्तो ल व्यक्ति बिचमा उहाँहरूले तपाईँले भने जस्तो झगडा पनि छैन अथवा त्यस्तो खालको ऊ छैन भनेपछि के मनोकाङ्क्षा राखेर अथवा कस्तो कारणले के कुरालाई उद्दित भएर यो गरे हुनसक्छ?
अब मैले बुझ्दाखेरि अब घरभित्रको कुनै केही झगडा, आन्तरिक झगडाहरू हुनसक्छ, त्यो बारेमा अनुसन्धान गरौँ होइन।
हजुर,
अब त्योभन्दा फरक चाहिँ अलि बाहिरबाटै ती खालका घटनाहरू अब हुन आँट्यो भने यसलाई हामीले प्रहरी अनुसन्धान र अनुसन्धानको दायराबाट फराकिलो पारेर त्यस्तो यो भ्रम छर्ने, फट्याइ गर्ने, समाजलाई चाहिँ अशान्ति, अवाञ्छित गतिविधि गर्ने जो कोही मानिस हो त्यो मान्छेलाई पक्रेर उसलाई चाहिँ कारावासको सजाय गर्नुपर्छ भन्ने कुरा मलाई लागेको कुरा हो।
मैले पनि पटक पटक सोधेँ यो कुरा। हस्, धन्यवाद।
धन्यवाद।
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद, एकदमै यो समय दिनुभयो होइन।
हुन्छ, हवस् हवस्,
धेरैजनाको यो चासोको विषय पनि थियो, अब कस्तो हो के हो भन्ने कुरा धेरैजनाले बुझ्न चाहि पनि रहनु भएको थियो।
हजुर
यसमा तपाईँको तर्फबाट केही बुझाउनु पनि भएको छ होइन।
हजुर, हुन्छ, हवस् हवस्।
तपाईँलाई धेरै धेरै धन्यवाद सर।
ढुङ्गाको त्यो बुनुले।
एकदमै यहाँ बुनुले अघि के भन्दै हुनुहुन्थ्यो भने हाम्रो सरको कुरामा त्यो भन्नुभयो र ढुङ्गा चाहिँ भुइँबाट चाहिँ यस्तो माथि उठेर बिलेको भन्ने कुरामा
उहाँले पनि देख्नु भएको अरे।
होइन, त्यो ढुङ्गा उठे त्यस्तो आँखामा झल्की आयो कि त्यो सही हो गलत।
त्यो होइन, त्यो गल्ती हो, हेर्नमा लागेको होला।
त्यही त, त्यही त। अरू अरूले पनि बुढाबुढीले पनि होइन, निकैजनाले पनि देखे अरे उडेको ढुङ्गा भनेर चाहिँ होइन।
दाइहरूले पनि देखे, दाइहरूले पनि, हामीले पनि भरेतिर देखेको नि आन्टी।
त्यही त। अनि त्यहाँ म त गइनँ, उतातिर गएकै छुइनँ म होइन।
तपाईँले पनि देख्नु भएको थियो तपाईँकै आँखाले?
अब उहाँ के अरे बाहिर त धन्दा सन्दा गर्नु त निस्किँदाखेरि त अब ढुङ्गा हानेको हाने गर्छ, कतिखेर निस्किनु, डरले हामीहरू थरथरी भित्रबाट बाहिरै निस्किँदैनौँ। अनि एकैचोटि चारवटा पाँचवटा ढुङ्गा एकैचोटि बर्सिएपछि त अनि निस्किने कामै आएन नि। अनि।
दर्शकवृन्दहरू, तपाईँहरूलाई हामी आग्रह गर्न चाहन्छौँ, तपाईँहरू यहाँको चाहिँ भिडियो अन्तिमसम्म हेर्नुहोला, अपडेटमै रहनुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेल आइकनलाई थिच्नुहोला। यहाँको हरेक अपडेटहरू हामी दिनेछौँ। अहिलेको लागि हामी बिदा हुनेछौँ। हस्त, नमस्कार।